हाई फ्रेन्ड्स, नमस्ते। मम्स म्याजिक फुडमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। यदि हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र नयाँ नयाँ रेसिपीको नोटिफिकेसन पाउनको लागि यो बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। आज मैले हजुरहरूलाई किनेको बटरबाट शुद्ध घीउ बनाएर देखाउन जाँदैछु। र स्पेसली विदेशमा बस्नुहुने साथीहरूले यस्तो घीउ पाउँछ, बटर पाउँछ, जसमा चाहिँ 80% मिल्क फ्याट भनेर लेखेको हुन्छ। यस्तो बटरहरू अरू भेजिटेबल पनि बटरहरू पाउँछ, त्यो नयुज गर्ने। प्योर मिल्क बटर भनेर लेखेको बटरलाई मैले 250 ग्रामको 4वटा बटर लिएको छु र यसलाई मैले यहाँ ठुलो आगो बनाएर यसरी पकाउँछु। यो सबैलाई पग्लिन दिने हामीले राम्रोसँग। त्यसपछि मैले आगो सानो बनाएर यसलाई पकाउँछु। हामीले यसलाई चलाउँदै पकाउनुपर्छ। सकेसम्म प्यान भने अलि ठुलो लिनु होला, आधा जति मात्रै हुने गरी, होइन भने यो उम्रिन सक्छ। अब यसलाई हामीले धेरै केही गर्नु पर्दैन, आगो सानो राख्ने, यसलाई पकाएको पकाइ चलाएको चलाइ गर्ने, बिस्तारै पाक्दै जान्छ र यसले त्यो सेतोपना छोड्दै जान्छ र यो हल्का पहेँलो पहेँलो हुँदै जान्छ र घीउ र यो नौनी, यसको बिलौनी र त्यसको घिउहरू यसबाट छुट्टिँदै जान्छ। हामीले यसलाई चलाइराखौँ र बिचबिचमा छोड्नु पर्यो भने आगो सानो बनाऔँ। यसरी तपाईँले देख्दै हुनुहुन्छ, यसरी कलर चेन्ज हुँदै जान्छ र यो घीउ यसरी छुट्टिन पनि थाल्यो बिलौनीसँग। हामीले यसलाई एकछिन यसरी नै चलाइराखौँ। आगो मैले यति बेला सानो नै बनाएर पकाएको छु र लगभग यो घीउ हेर्नु त यस्तो देखिन थाल्यो र अलिअलि गाज पनि आएको छ यसबाट। अझ यो घीउ रेडी भइसकेको छैन, यसले हल्का कलर चेन्ज गरेर हल्का कफी कफी कलरको देखिन थाल्छ। अझै यो पहेँलो नै देखिएको छ र यो अझै रेडी भइसकेको छैन। यसलाई हामीले अझै एकछिन पकाउँ। यो अब यस्तो देखियो। अझै पनि एकैछिन हामीले यसलाई पकाउन सक्छौँ। हामीले घीउ धेरै काँचो पनि नबनाऊ र धेरै डढाल्यो भने पनि मिठो हुँदैन। र यो घीउ लगभग रेडी भयो जस्तो लाग्यो र मैले यसमा आधा सानो चम्चा पानी राखेँ। पानी राख्नाले हामीलाई एक्ज्याक्टली थाहा हुन्छ घीउ रेडी भएछ भनेर, किनभने त्यसले गाज छोड्छ। पानी हाल्न साथ मैले ग्यास बन्द गरिदिएँ र यो सेलाउनको लागि छोडिदिएँ। यो घीउ रेडी भयो र सेलाइसकेपछि मैले यसरी यसलाई भाँडामा खनाउँछु। तपाईँले सिसाको जारमा या स्टिलको भाँडामा राख्नुहोला, सकेसम्म घिउलाई प्लास्टिकको डब्बामा नराख्नुहोला। र सेलाइसकेपछि यो घीउ यस्तो राम्रो देखिन्छ, कनिका परेको घीउ बन्छ, एकदमै मिठो हुन्छ। तपाईँले नि यसरी नै बनाउनुहोला है त साथीहरू। Thank you for watching.